अविरल पानी पर्दा जनजीवन प्रभावित भएको त छ नै, यसले ठूलो मात्रामा आर्थिक क्षति पनि पुर्याएको छ। तराईका अधिकांश भूभाग डुबानमा परेको छ, जसबाट झण्डै 11,000 माछा पोखरी पनि डुबेका छन्। पोखरी डुबानमा परेपछि प्रारम्भिक तथ्याङ्क अनुसार 3 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ। माछा उत्पादन हुने गरेको पोखरी डुबानमा परेपछि झण्डै 90% माछा बगाएको किसानको दुखेसो छ।
यो क्षेत्रमा चाहिँ 90% क्षति भएको छ समग्रमा डाटा हेर्दा, किनकि त्यो वर्षा अचानक भीषण वर्षा भयो, त्यसले गर्दा किसान त सबै घरमै थियो, तर राति चाहिँ वर्षाको पानीको चापले गर्दा तपाईको सबै पोखरी चाहिँ जलमग्न भयो।
प्रदेश नम्बर 2 माछा पालनका लागि सबैभन्दा अगाडि छ। तथ्याङ्क अनुसार देशभर उत्पादन हुने माछाको 70% प्रदेश 2 मा मात्रै उत्पादन हुन्छ। यस वर्ष प्रदेश 2 मा 15,667 वटा माछा पोखरीमा व्यावसायिक रूपमा माछा पालन गरिएको थियो। त्यसमध्ये करिब 11,000 माछा पोखरी डुबानमा परेका छन्। कुन जिल्लामा कति क्षति? बारा जिल्लामा रहेको माछा पोखरीको संख्या 4136, डुबानमा परेको पोखरी 2481। सप्तरी जिल्लामा रहेको माछा पोखरीको संख्या 2684, डुबानमा परेको पोखरीको संख्या 1879। धनुषा जिल्लामा रहेका माछा पोखरीको संख्या 2353, डुबानमा परेको पोखरीको संख्या 1647। सिराहा जिल्लामा रहेको माछा पोखरीको जम्मा संख्या 2154, डुबानमा परेको पोखरीको संख्या 1615। महोत्तरी जिल्लामा जम्मा पोखरीको संख्या 1965, डुबानमा परेको पोखरीको संख्या 1900। सर्लाही जिल्लामा जम्मा पोखरी 1234, डुबानमा परेको पोखरी 987। रौतहट जिल्लामा जम्मा पोखरीको संख्या 1171, डुबानमा परेको पोखरीको संख्या 937। प्रदेश नम्बर 2 मा समृद्धि योजना अन्तर्गत अधिकांश किसानहरू माछा पालनमा लागेका छन्। तर वर्षातका कारण पोखरीमा अर्बौं रुपैयाँ क्षति भएपछि किसानहरू चिन्तित बनेका छन्।
अविरल वर्षाले गर्दा किसानहरूको माछा पोखरीहरूको धेरै धेरै हदसम्म क्षति भएको कुराहरू आइरहेको छ र यस्तो अवस्थामा सबभन्दा चाहिँ क्षति भनेको दुई पोखरी र चाहिँ माछालाई सबभन्दा बढी क्षति भएको हुन सक्छ। त्यसमा चाहिँ पोखरीहरूको डिलहरू हाम्रो चाहिँ माटोको भएको हुनाले पोखरी डिलहरू भत्किएको छ। भत्किँदाखेरि एउटा चाहिँ पोखरी पानी चाहिँ धमिलो भएको छ। पोखरीको माटो चाहिँ डिलको माटो पानीमा भिज्न जाँदा एकातिर धमिलो भएको छ भने बाढीको पानी पोखरीमा पस्दाखेरि अर्को चाहिँ धमिलो पानी पसेको हुनाले सबभन्दा समस्या भनेको अहिले धमिलो पानी हो।
पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय जनकपुरका अनुसार माछा कति क्षति भयो भन्ने प्रारम्भिक अनुमान भए पनि यकिन तथ्याङ्क भने अझै आएको छैन। तर पनि सबैभन्दा बढी क्षति बारा र महोत्तरी जिल्लामा भएको छ। धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट।